दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र निर्वाचन हुन मात्र एक दिन बाँकी छ। देशमा निर्वाचन छपक्कै छाएको छ। यो अवस्थामा कुन कुन ठाउँमा के कस्तो हरकत भइरहेको छ सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। छिटपुट घटना बाहेक मौन अवधिको पहिलो दिन र दोस्रो दिन अवस्था सुरक्षा शान्त देखियो। प्रतिनिधि सभा निर्वाचनमा 6 किसिमका मत परिचय पत्र मार्फत मतदान गर्न पाइने। उपभोक्ता पेट्रोल पम्पहरूमा उपभोक्ताहरूको भिड, कारण यस्तो। गगनको मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै प्रकाशित समाचार विरुद्ध काङ्ग्रेसले कानुनी उपचार गर्ने। बाजुरामा 10 मतदान स्थलमा यातायातको पहुँचभन्दा बाहिर देखियो। सर्वोच्च अदालत सिंहदरबार र प्रहरी कार्यालय जलाउने कार्यमा संलग्न 13 जना विरुद्ध मुद्दा दर्ता। तेहरान स्थित राष्ट्रपति कार्यालयमा आक्रमण। इरानमा मृत्यु हुनेको संख्या 780 पुग्यो। पाकिस्तानी आक्रमणबाट 67 अफगानिस्तानी सुरक्षाकर्मीको पनि मृत्यु। मध्यपूर्वी क्षेत्रको तनाव, ट्रान्जिटमा मात्रै 1000 बढी नेपाली अल्पत्र, परराष्ट्र मन्त्रालयद्वारा उद्धारको टोली गठन। रासपा उम्मेद्वारको उम्मेदवारी खारेज। निर्वाचन सुरक्षामा सेना सक्रिय। कोशीका 120 स्थानमा बम डिस्पोज टोली समेत तैनात देखियो। धनुषामा बम विस्फोटन पदार्थ पड्किँदा 2 बालबालिका घाइते। यस्तो छ निर्वाचनमा खटिने कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता। निर्वाचन अवधिभर मौसम सफा रहने, वर्षा र हिमपातको सम्भावना छैन। मनाङबाट उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेजीको रिट दर्ता गर्न अस्वीकार। उम्मेद्वारको परपक्षण हुने गरी समाचार सम्प्रेषण रोक्न माग गर्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ फागुन 25 गते हुने। परसाई सहित 4 बन्दीबारे सर्वोच्चले जारी गर्यो कारण देखाउ आदेश। युएईमा 28 फेब्रुअरी पछि ओभर स्टे भएकालाई जरिवाना नलाग्ने। गाडीमा आगजनी गर्ने परसाई समूहका 2 जना कार्यकर्ता पक्राउ। हर्मुज नाकाबन्दी, भन्सारदेखि रेमिटान्ससम्म सङ्कटको त्रास। मंगलबार पनि काठमाडौँबाट निर्धारित 1.5 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय उडान रद्द। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। गगनले मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै प्रकाशित समाचार विरुद्ध काङ्ग्रेसले कानुनी उपचार गर्ने भएको छ। सभापति गगन थापाले मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै प्रकाशन भएका समाचार विरुद्ध नेपाली काङ्ग्रेसले कानुनी उपचार गर्ने भएको हो। काङ्ग्रेसले भ्रामक समाचारप्रति खेद जनाउँदै कारबाहीको माग गरेर निर्वाचन आयोग र प्रेस काउन्सिलमा उजुरी दिएको छ। हालै केही समाचार माध्यममा गगनले मतदाताको खुट्टामा पैसा राखेर ढोगेको दावी गर्दै समाचार प्रकाशन गरेका थिए। यसरी समाचारमा प्रयोग गरिएको तस्बिर नक्कली रहेको काङ्ग्रेसले जनाएको छ। गाडीमा आगजनी गर्ने परसाई समूहका 2 कार्यकर्ता पक्राउ। गाडीमा आगजनी गरेको आरोपमा दुर्गा परसाई समूहका 2 कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोहरा र चन्द्रगिरी 6 नै स्थानीय ठेगाना भएका 55 वर्षीय कृष्ण मिराज रहेको जानकारी आएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनीहरूलाई चन्द्रगिरीबाट पक्राउ गरिएको हो। उनका अनुसार पक्राउ परेका दुवैजना परसाई समूहकै कार्यकर्ता हुन्। आगजनी भएको ठाउँबाट दुर्गा परसाईको पर्चा समेत भेटिएको थियो। उनीहरूले सुकेधारामा बा 7 च 1401 र नैनपालमा BAA 2836 नम्बरको गाडी आगजनी गरेका थिए। छिटफुट घटना बाहेक मौन अवधिको पहिलो दिन सुरक्षा अवस्था शान्त देखिएको हो। प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा अहिले मौन अवधि कायम छ। 19 गते राति 1 बजेबाट मौन अवधि सुरु भएसँगै चुनाव प्रचार प्रसार गर्न प्रतिबन्ध लगाइएको छ। तर यस्तो अवस्थामा आचार संहिता विपरीतका काम विभिन्न चलखेल हुन सक्ने भन्दै सुरक्षा निकाय चनाखो भएका छन्। एकीकृत निर्वाचन सुरक्षा आयोजना 2082 अनुसार अहिले चारैवटा सुरक्षा निकायले गस्ती र पेट्रोल पिङ्क सहितको आफ्नो तीव्रता अगाडि बढाइरहेका छन्। एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले गस्तीलाई तीव्र पारेको छ। बर्खास्त बन्द गाडीहरू समेत निकालेर गस्ती अघि बढेको छ। मोटरसाइकल गस्ती पनि जारी नै राखिएको छ। मौन अवधिको पहिलो दिन बिहानै काठमाडौँ उपत्यकामा दुईवटा सवारी आगजानी भए। सुकेधारामा बा 7 च 1401 र नौकामा BSS 2836 नम्बरको गाडीमा आगजानी भयो। आगजानी भएको ठाउँमा दुर्गा प्रसाई समूहको पर्चा समेत भेटिएको थियो। जिल्ला प्रहरी परिषदले यसलाई सबै छिनोफानो गरेको छ, किनभने अब यस्तो हुन नदिने बताइएको छ। र अपराध अनुसन्धान कार्यालयले एसएसपी टोलीले पनि सबै निस्तेज पारिसकेको छ। अब कुनै पनि हालतमा कसैले पनि ठुलो धाक धम्की दिन्छ र यहाँ कुनै पनि राजनीति चलखेल गर्छ भने त्यस्तोलाई च्याप समाएर झ्याप पार्ने नेपाल सरकारले कडा प्रतिबद्धता लगाएको छ। किनभने यो देशमा निर्वाचन हुँदैछ, निर्वाचन हुन मात्र एक दिन बाँकी छ। यो मौन अवधिको टाइममा जसले पनि ठुला कुरा गर्छ, जसले आफूलाई म हुँ भन्छ र जसले यो निर्वाचन बिथोल्न खोज्छ त्यस्तोलाई खोजी खोजी जेल हाल्ने र त्यस्तोलाई सडाइदिने समेतको यति बेला नेपाल सरकारले यस्तो अवस्था ल्याएको छ। किनभने यहाँ कसैको एक थोपा पनि रगत नबगोस् भन्ने आफ्नो चाहना भएको बताएका छन्। राजनीति विषयले गर्दाखेरि कसैलाई केही नहोस्, यस्तो अवस्थामा कसैको पनि एक थोपा रगत बग्न नपरोस्, निर्वाचन शान्तिपूर्ण होस् भनेर निर्वाचनलाई निकै सुरक्षामा एकदमै कडा गरिएको सरकारले न्युज नेपाल टिभीसँग बताएको छ। यस्तो अवस्थामा कसैले पनि नराम्रो गतिविधि गर्ने र कसैले पनि अफवाह फैलाउने काम गर्यो भने त्यस्तोलाई निर्वाचन आयोगले कडाभन्दा कडा कारवाही गर्ने समेत जनाएको छ। सर्वोच्च अदालत सिंहदरबार र प्रहरी कार्यालय जलाउने कार्यमा संलग्न 13 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयमा काठमाडौँले सर्वोच्च अदालत, सिंहदरबार र प्रहरी कार्यालय जलाउने कार्यमा संलग्न 13 जना विरुद्ध मंगलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी र विध्वंसमा संलग्न विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको जिल्ला प्रहरी काठमाडौँ अदालतका सूचना अधिकारी दीपक अधिकारीले जानकारी दिएका छन्। सर्वोच्च अदालत जलाएको अभियोगमा सुनिल श्रेष्ठ, ज्योति थापा, विनोद कुमार थापा मगर, कुमार पराजुली र राजु परिवार विरुद्ध मुद्दा दायर भएको हो। श्रेष्ठ, थापा र मगर पराजुली सहितका प्रतिवादीले सर्वोच्च अदालतमा आगजनी गरेर 1 अर्ब 23 करोड बराबरको सबै क्षति गरेको भन्दै उनीहरूलाई यस्तो अभियोग पत्रमा जेल चलान गर्ने भएको छ। त्यस्तै सिंहदरबारमा तोडफोड तथा आगजनी संलग्न आशिष गुरुङ विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। त्यस्तै प्रहरी वृत्त बौद्धले जनाएको आरोपमा समीर श्रेष्ठ र सुनिल तामाङ विरुद्ध पनि मुद्दा चलाइएको छ। प्रहरी प्रभाव बल्बु तोडफोड गरेको अभियोगमा निखिल कुसुले, सोही चौधरी, विवेक रोका र छत्रबहादुर विक विरुद्ध पनि उनीहरू विरुद्ध पनि सबै चलाइएको अर्थात् मुद्दा चलाइएको हो। सर्वोच्च अदालतले भदौ 24 गतेको घटनामा संलग्न माथि अनुसन्धान गरी कारबाहीको माग गर्दै काठमाडौँ प्रहरी परिषदमा जाहेरी दिएको थियो। सर्वोच्च प्रशासनले दिएको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरेर उनीहरू विरुद्ध मुद्दा चलाएको छ। मनाङबाट उम्मेद्वार बनेका गुरुङको उम्मेदवारी खारेजीको रिट दर्ता गर्न अस्वीकार गरिएको छ। सर्वोच्च अदालत प्रशासनले नेपाली काङ्ग्रेसको मनाङबाट उम्मेद्वार बनेका टेकबहादुर गुरुङको उम्मेदवारी खारेजीको माग गर्दै दायर रिट दर्ता गर्न अस्वीकार गरेको छ। विशेष अदालतबाट टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भइसकेकाले उम्मेद्वार खारेज गर्नुपर्ने माग गर्दै दयादिन पौडेलले पेश गरेको रिटमा सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको हो। भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको दोषी ठहर भएका गुरुङ सांसद बन्नका लागि अयोग्य भएको उनको उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै पौडेलले रिट दायर गरेका थिए। पौडेलले दिएको रिट निवेदन दरपीठ भएपछि सर्वोच्च प्रशासनले गरेको दरपीठ खारेजीको माग गर्दै सो उप पौडेलको अर्को निवेदन पनि परेको छ। पौडेलले दिएको निवेदन इजलासमा पेश भई सुनवाई हुनेछ। पौडेलले रिटमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेको व्यक्ति उम्मेद्वार बन्न अयोग्य भएको र सर्वोच्च अदालतले गरेको विगतको फैसलाको नजिर विपरीत भएको भन्दै मनाङबाट उम्मेद्वारका रूपमा बनेका काङ्ग्रेसका गुरुङको उम्मेद्वार खारेज गर्नुपर्ने जिकिर गरिएको छ। पौडेलले रिट निवेदन निर्वाचन आयोग केन्द्रित कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रतिनिधि सदस्य निर्वाचन 2082 मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनाङ समेतमा विपक्षी बनाएर उनले रिट दर्ता गरेका छन्। गुरुङले सांसद पद निलम्बन फुकुवा भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतको फैसला पुनर्वलोकन गर्न माग गर्दै दायर रिटमा बताइएको छ। अब के होला उनको भविष्य, त्यो भने आगामी दिनले नै तय गर्नेछ। मध्यपूर्वी क्षेत्रको तनाव, ट्रान्जिटमा मात्रै 1000 भन्दा बढी नेपाली अल्पत्र, परराष्ट्र मन्त्रालयद्वारा उद्धार टोली गठन। परराष्ट्र मन्त्रालयले मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षा र समन्वय गर्न आपतकालीन उद्धार टोली गठन गरेको छ। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयले यो मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले परराष्ट्र सचिवालयको संयोजकतामा बहुसरकारवाला आपतकालीन उद्धार टोली इमर्जेन्सी रेस्क्युको टिम पनि गठन गरेको जानकारी दिएको छ। सरकारवाला निकायहरू बीच अन्तर्राष्ट्रिय र अन्तर निकाय समन्वय गर्ने, उद्धारका लागि आवश्यक र उपयुक्त कदम चाल्न सरकारलाई सुझाव दिने तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गर्ने लगायतको प्रयोजनाका लागि आपतकालीन उद्धार टोली गठन गरिएको हो। उनले मध्यपूर्वमा भएको पछिल्लो घटनाक्रममा र त्यो सन्दर्भमा नेपाली नागरिकहरूको सुरक्षाको प्रत्याभूतिका लागि उच्च महत्त्व दिएको जानकारी सम्बन्धित देशका दूतावासहरूबाट जानकारी हुन आएको उल्लेख गरिएको छ। खड्काले विभिन्न विमानस्थलको ट्रान्जिट करिब 1000 भन्दा बढी नेपालीहरूको संख्या अल्पत्र परेको अवस्था रहेको बताइएको छ। जसरी पनि नेपालीहरूलाई उद्धार गर्नुपर्ने र ती नेपालीहरूलाई उडान मार्फत नेपाल ल्याउनु पर्ने बताइएको छ। कुनै पनि नेपालीले कहीँ पनि उद्धारको सम्झनामा आफ्नो ज्यान फाल्न नपरोस् भन्दै कुनै पनि ठाउँमा अल्पत्र परेका नेपालीहरूलाई 1 टु 1 मगाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा संगठनले काम गर्ने भएको छ। रासपा उम्मेद्वारको उम्मेदवारी खारेज भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना प्रत्यक्ष उम्मेद्वारको उम्मेदवारी खारेज भएको छ। धनुषा 1मा रासपाका उम्मेद्वार रहेका किशोरी शाहको उम्मेद्वार निर्वाचन आयोगले खारेज गरेको हो। उनीमाथि बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको आरोप लागेको थियो। आरोपको प्रमाण पुगेपछि उनलाई उम्मेदवारी खारेज भएको आयोगको स्रोतले जानकारी दिएको छ। कर्जा सूचना केन्द्रको आवधिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका शेयर धनी रहेको किशोर 2080मा कालो सूचीमा देखिएका रहेको छन् र विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाले यो विवरण उल्लेख गरिएको पाइएको छ। अब उनको सबै रद्द भएको छ। उनको अब उम्मेद्वार पनि रद्द भएको हामीलाई समाचार प्राप्त भएको छ। भारतसँग एक महिनालाई पनि छैन तेल स्टक, इरानको चेतावनीले थप चिन्ता। मध्यपूर्वी एसियामा बढ्दो तनावका कारण भारतसँग अब 25 दिनका लागि मात्र कच्चा तेल र प्रशोधित तेल स्टक बाँकी रहेको भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। समाचार एजेन्सी एएनआईले भारतको ऊर्जा सुरक्षाबारे सरकारको स्रोत साधनलाई उद्धत गर्दै यो जानकारी दिएको हो। यद्यपि सरकारले अहिले तत्काल पेट्रोल डिजेलको मूल्य नबढाउन पनि अनुरोध गरेको छ। इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्ने घोषणा गरेको छ। साथै इरानी सेनाले यस मार्गबाट कुनै पनि पानी जहाज गएमा त्यसलाई आगो लगाइदिने चेतावनी दिएको छ। ओमान र इरानको बीच अवस्थित यो मार्ग विश्वको तेल व्यवसायका लागि सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। होर्मुज मार्ग हुँदा हुँदा विश्वका धेरै देशहरूको तेल आपूर्तिमा प्रभाव पर्नेछ, जसमा भारत लगायत एसियाली देशहरूमा सबैभन्दा बढी असर पर्नेछ। यस मार्ग बन्द भएका कारणले विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुग्न सक्छ। हाल ब्रेन्ट क्रुडको मूल्य करिब 5.558 बढेर प्रति लिटर 80.41 डलरको हाराहारीमा पुगेको छ। निर्वाचनको पूर्व सन्ध्यामा धनुषा र महोत्तरीमा बम विस्फोटक, 4 जना घाइते।
धनुषाको मिथिला नगरपालिकामा बम विस्फोटन हुँदा दुईजना घाइते भएका छन्। मिथिला नगरपालिका 9 बहडहरिया स्थित पूर्व पश्चिम राजमार्गको बडहरिया पुल माथि बम विस्फोटन हुँदा दुईजना बालबालिका घाइते भएका हुन्। बम विस्फोटनमा मिथिला 8 जमुनी वासीकी 15 वर्षीय आशा भुजेल र 8 वर्षीय सुशीला माझी घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। विस्फोटनमा घाइते भएका दुई बालबालिकाको अवस्था सामान्य छ। विस्फोटन भएको वस्तु के रहेको थियो भन्ने खुलेको छैन। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। त्यस्तै महोत्तरीको बर्दिवास नगरपालिकामा शंकात्मक वस्तु विस्फोट हुँदा दुईजना पैदल यात्री घाइते भएका छन्। प्रहरीका अनुसार बर्दिवास नगरपालिका 1 स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत रातो पुलमा दुईवटा शंकात्मक वस्तु देखिएका थिए। बर्दिवासबाट पूर्वतर्फ जाँदै गरेका ती दुईजनाहरूमध्ये खुट्टा शंकात्मक वस्तुमा लाग्दा विस्फोट भएको इलाका प्रहरी कार्यालयले बर्दिवासका प्रहरी नायब निरीक्षकले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। विस्फोटकको छर्रा लागेर कैलालीको घोडाघोडीको 10 घर भई हाल बर्दिवास स्थित बस पार्कमा काम गर्ने 17 वर्षीय सन्देश चौधरी र 24 वर्षीय समीर चौधरी घाइते भएका छन्। प्रहरीका अनुसार उनीहरूको बायाँ खुट्टा र ढाडमा सामान्य चोट लागेको छ। घाइते दुवैको अवस्था खतरा मुक्त रहेको जनाइएको छ। घटनाहरू स्थलमा करिब 200 ग्राम तौलको अर्को शंकात्मक वस्तु फेला परेपछि नेपाली सेनाले बम डिस्पोजल टोलीसँग समन्वय गरी निष्क्रिय पारेको छ। बम कसले र किन राखेको हो भन्ने बारे अहिलेसम्म खुल्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपनिरीक्षक एसपी हेम्ब शर्माले पनि उनले सबै घटनाहरू आएपछि न्युज नेपाल टिभीलाई जानकारी दिने बताएका छन्। देशमा विभिन्न खालका घटना परिघटनाहरू भइरहेका छन्। यस्तो घटना परिघटनाले गर्दा आगामी आउने यो निर्वाचनलाई कस्तो पार्ला, निर्वाचनलाई कतिसम्म असर पर्ला नपर्ला, के भइरहेको छ त निर्वाचनमा यति ठुलो प्रज्ञा गरिरहेको छ सरकारले, कडा सुरक्षा गरिरहेको छ। यति ठुलो सुरक्षा दिँदा दिँदै पनि अझ किन यस्तो भयो त भन्ने विषयले निकै चाख लिएको छ। किनभने सरकारले यति ठुलो अडान लिएर काम गरिरहेको छ कि कसैको एक थोपा पनि रगत बग्न नपरोस्, कसैको आँखाबाट आँसु आउन नपरोस्, स्वच्छ र दृढताका साथ यो चुनाव होस् भन्ने सरकारले चाहेको छ। तर सरकारले चाहे अनुसार किन हुन सकेन, हुन सक्ला कि नसक्ला, विभिन्न ठाउँहरूमा किन बम भेटिएका छन् भन्ने प्रश्न पनि खडा हुन थालेको छ। सुशासनको गफ दिएर नथाक्ने राजनीतिक दल एमाले र रासपाबाट चुनावी बैंक खाता खोल्ने समेत अटेरी हो। को को हुन् त आउनुहोस्, यसबारे पनि केही महत्त्वपूर्ण समाचार रहेको छ। सुशासनको गफ दिएर नथाक्ने राजनीतिक दलहरूले चुनावी खर्च गर्न निर्वाचन आयोगले भने अनुसार बैंक खाता खोल्न मानेनन्। नमान्नेमा नेकपा एमाले र पछिल्लो पटक सुशासनको रटान लगाउन अगाडि देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छन्। 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावमा उम्मेदवारी दर्ता गराएका 3406 प्रत्यक्ष उम्मेदवारी बारे 1865 जना उम्मेद्वारले मात्र बैंक खाता खोलेको आयोगका सहायक प्रवक्ता सीता पुनले जानकारी दिइन्। चुनावमा भाग लिएका 66 दलहरू मध्ये 11 दलले मात्र खाता खोलेका छन्। खाता खोल्ने दलहरूमा नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेका लागि नेपाल नेपाली पार्टी, जनता समाजवादी पार्टी, जसपा संयुक्त नागरिक पार्टी, मितेरी पार्टी, नेपाल जनमत संरक्षण पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय उन्मुक्ति पार्टी रहेको पुनले जानकारी दिएका छन्। चुनाव खर्चिलो नहोस् भनेर सीमामा बाँध्न दल र उम्मेद्वारहरूले लिने आर्थिक सहायता र पारदर्शिता कायम गराउन तथा निगरानीका लागि बैंक खाता खोल्ने व्यवस्था गरिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 अनुसार बैंक खाता खोल्नुपर्ने व्यवस्था छ। चुनावमा भाग लिने आयोगमा दर्ता भई समानुपातिक र पहिले हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि उम्मेदवारी दिएका सबै राजनीतिक दल र दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई कार्यविधि अनुसार खाता खोल्न भनिएको छ। चुनाव खर्च पारदर्शिता बनाउनका लागि गरिएको व्यवस्थाको उल्लङ्घन 55वटा दल र आधा भन्दा बढी उम्मेद्वारहरूको अटेर गरेको देखिएको छ। चुनावका लागि छुट्टै बैंक खाता नखोलेका राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र भने भ्रष्टाचारप्रति शून्य सहनशीलता आफ्नो प्रतिबद्धता भन्ने लेखेका छन्। आफूहरूले जिते भ्रष्टाचार नहुने दावी गरिसकेका छन्। उम्मेद्वारहरूले पनि चुनावी खर्चलाई पारदर्शिता बनाउन रुचाएका छैनन्। आयोगले तोकेको सीमा अनुसार समानुपातिक उम्मेद्वारले 2 लाख र प्रत्यक्षतर्फका उम्मेद्वारले भूगोल अनुसार 25 देखि 33 लाखसम्म खर्च गर्न पाउनेछन्। राजनीतिक दलको हकमा बढीमा 2 जना पदाधिकारीले तथा उम्मेद्वारको हकमा आफै वा सो तोकिएको व्यक्तिले खाता सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको छ। कार्यविधि अनुसार 25,000 भन्दा बढी सहयोग सोझै बैंक खातामा जम्मा गर्नुपर्ने तथा त्योभन्दा कम सहयोग रकम नगद रसिद दिई बैंक खातामै जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। चुनावको नतिजा सार्वजनिक भएको 30 दिनभित्र उम्मेद्वार तथा दलहरूले आयोग तथा आयोगका सम्बन्धित कार्यालयहरूमा चुनावी खर्चको हिसाब बुझाएपछि बैंक खाता बन्द हुनेछ। सो खाताको विवरण भने 6 वर्षसम्म सुरक्षित रहनेछ। दुई खाता छुट्टै खाता नपर्ने दलको तर्क। चुनावका लागि प्राप्त सहयोग, चन्दा र दानलाई बैंकिङ प्रणाली मार्फत देखाउन नचाहेका दलहरूले खर्चको हिसाब देखाउन छुट्टै खाता आवश्यक नपर्ने दावी गर्दछन्। उम्मेद्वारहरूले छुट्टै खाता खोलेको र पार्टीको नियमित काम बैंकिङ प्रणालीबाट चलिरहेकाले आयोगलाई जानकारी गराएर छुट्टै खाता नखोलिएको एमालेका प्रचार विभाग प्रमुख मिन शाहीले बताएका छन्। केन्द्रीय कार्यालयबाट हुने कारोबार बैंकिङ कारोबारबाटै हुने गरेको जानकारी आयोगलाई गराएर छुट्टै खाता खोलेको छैन, शाहीले न्युज नेपाल टिभीसँग बताएका हुन्। किन पारदर्शिता नअपनाइएको भन्ने प्रश्नमा शाहीले पार्टीले उम्मेद्वारलाई चलिरहेको खाता भए हुने भएकाले केन्द्रीय कार्यालयले भने अनुसार अडिट रिपोर्ट हामीले बताएका थियौं। रासपाकी सहप्रवक्ता प्रतिभा रावलले दलको नियमित बैंक खातामा नै चुनावमा सहयोग लिने र खर्च गर्ने काम भइरहेको बताएकै छन्। उम्मेद्वारहरूले चुनावका लागि छुट्टै खाता खोल्नु भएको छ पार्टीले र पार्टीको हकमा त्यो सबै हुने बताए तापनि अहिलेसम्म देखिएको छैन। विज्ञ भन्छन् अदालतसम्म जानु पर्दछ। सुशासनको वकालत गर्ने दल तथा उम्मेद्वारहरूबाट आर्थिक पारदर्शिताको पालना नहुनु दुःखद दृष्टान्त रहेको राजनीतिक शास्त्री डाक्टर सबित हुमागाईले बताएका छन्। लोकतन्त्र बलियो बनाऊ भन्नेहरूले चाहेको देखिएन, प्रणालीलाई मजबुत बनाऊ भन्नेहरूले कार्यान्वयन नगर्नु दुःखको कुरा हो। कार्यविधि आफ्नो विचार राखेर प्रतिवाद पनि नगर्ने, आयोगले बताएको विधिलाई पनि नमान्ने कार्य अराजक भएको उनले बताएका छन्। भोटिङ मात्रै माग्ने र भोट मात्रै माग्ने, अन्य प्रक्रिया नमान्ने कामले निर्वाचनमाथि नै गम्भीर प्रश्न सिर्जना भएको बताएका छन्। भोटिङ मात्र माग्छौं, अरू प्रक्रिया नमान्ने भन्न पाइँदैन। लोकतन्त्र मूल्य मान्यताहरूमा प्रतिबद्धता कमजोर हुन दिनु हुँदैन, यसको लागि गर्नुपर्नेछ। तर शीर्ष नेताहरूले खोलिरहेका छैनन्। रवि लामिछानेदेखि रवि लामिछाने मात्र होइन, यहाँ रवि लामिछाने मात्र होइन, केपी शर्मा ओलीदेखि अरू शीर्ष नेताहरूले पनि बैंक खाता नखोलेको समाचार हामीलाई प्राप्त भएपछि केही कुरा राख्ने जिज्ञासा हामीले गरेका थियौँ, तर हामीलाई कुनै पनि प्रतिक्रिया आएको छैन। दर्शक महानुभावहरू, समाचार अझै पनि महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हामीसँग जोडिनको लागि तपाईँले तल कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर गर्नेलाई हामीले महिनाको अन्तिममा एउटा महत्त्वपूर्ण उपहार गिफ्ट दिने पनि योजना बनाएका छौँ। कृपया त्यसको लागि पनि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने लागिरहेको छ। जेनजी आन्दोलनका क्रममा फरार व्यक्तिसहित 4 जना पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा फरार रहेका सुनिल थापा सहित आज 4 जनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपालले सुनसरीको धरान उपमहानगरपालिका 13 बस्ने 33 वर्षीय थापालाई भक्तपुरको मध्यपुर थिमीमा नगरपालिका 1 लोकन्थबाट पक्राउ गरिएको जनाएको छ। लागु औषध कारोबार मुद्दामा कैद भुक्तानी गरिरहेका थापा जेनजी आन्दोलनका क्रममा फरार भएका सशस्त्रका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी नायक महानिरीक्षक विष्णुप्रसाद भट्टले जानकारी दिएका छन्।
निजसँगै लागु औषध कारोबारमा संलग्न भक्तपुरको लोकन्थली घर बताउने 33 वर्षीय आशिष पाण्डे, इमाडोल घर बताउने 21 वर्षीय राति गौतम र काठमाडौँको नक्साल घर बताउने 21 वर्षीय युनिक पोखरेललाई समेत नियन्त्रणमा लिएको उनीहरूले बताएका छन्। उनीहरूलाई सशस्त्र प्रहरी बल नेपाल इन्टेलिजेन्स ब्युरोको विशेष टोलीले आज अपराह्न लोकपथको एक गल्लीमा जस्ताको तस्तै तटस्थमा डेरा गरी लागु औषध कारोबार गरिरहेको भन्ने विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 15 ग्राम लागु औषध, ब्राउन सुगर र 50वटा ब्यालेरेट समेत फेला परेको दावी आएको छ। नियन्त्रणमा लिएका चारैजनालाई आवश्यक कारबाहीका लागि प्रहरीलाई बुझाइएको प्रवक्ता भट्टले जानकारी दिएका छन्। यसरी लागु औषध गर्दै हिँड्नेहरूलाई पनि छड्नु हुँदैन। यहाँ सबैभन्दा मेन कुरो त निर्वाचनको आएको छ। निर्वाचनको काम अनुसार कस्तो हुन्छ भन्ने कुरा सबैको मनमा हुटुटी लागेको छ। कृपया तपाईँको पाइ पर्ने ठाउँमा गएर र तपाईँको भोट कहाँ छ त्यो भोट लिस्ट अनुसार तपाईँले सबैतिर गएर आफ्नो मतदान गर्नुहोला। आफ्नो हाम्रोलाई होइन राम्रोलाई छानेर गर्नुहोला, किनभने यहाँ सुशासन विकासको सबैले कुरा गरे तापनि खास असली विकास गर्ने मानिस र यो हाम्रो देशको सबैभन्दा पनि यो संविधानलाई कसरी परिमार्जित गर्ने र कानुन कस्तो बनाउने र कस्तो कानुनले देशमा काम गर्न सक्छ र यसलाई कसरी लैजाने भन्ने विषयको पनि महत्त्वपूर्ण खेल्न सक्ने भूमिका खेल्न सक्ने, तपाईँको गाउँठाउँमा राम्रो काम गरेर देखाएको र यो मान्छेले गर्न सक्छ है भविष्यमा भन्ने जस्तो मान्छे भेटाउनु, त्यस्तो उम्मेद्वारलाई मात्र मत दिनुहोला। अन्यथा जस्तो पायो त्यस्तो लय लयको भरमा हावाहुरीको लट्टामा लागेर भोट नदिनुहोला भन्न चाहन्छु। किनभने चाहे त्यो कुनै रासपा होस्, चाहे त्यो कुनै एमाले होस्, चाहे काङ्ग्रेस होस्, कुनै पनि पार्टी होस्, सबैभन्दा पहिला त आफ्नो भन्दा पनि राम्रो भन्ने सोचेर भोट दिनुहोला भनेर पनि हामीले तपाईँहरूलाई जानकारी गराउन चाह्यौँ। भोट दिँदा तपाईँहरू शान्त शैलीमा कसैलाई पनि गाली आपेस नगरिकन आफ्नो मतदानको अधिकार प्रयोग गर्न सक्नुहुनेछ, त्यसको लागि पनि जानकारी दिनेछौँ।